अब यो इलामको उपनिर्वाचनको सन्देश निकै महत्त्वपूर्ण छ।
हजुर,
यहाँले सङ्केत त गर्नुभयो सुरुमा, होइन?
ओ एकदम एकदम। यो भनेको 84मा के हुन्छ ठ्याक्कै त्यही कुरा हो।
ल, यदि घन्टी वाहक उम्मेद्वारको नराम्रो पराजय भयो भने 84मा के हुन्छ भनेर बुझ्ने डाक्टर साहब?
हजुर हजुर। अब म हेर्नु है, अब म तपाईँले सिरियस क्वेसन सोध्नुभयो। सर्वप्रथम त म घन्टीको अथवा रास्वपाको अथवा विशेष गरी व्यक्तिगत रूपमा भन्नुहुन्छ भने रवि लामिछानेजीको बारेमा सबैभन्दा राम्रोसँग बोल्ने, सबैभन्दा सुरुमा बोल्ने, अत्यधिक यो त करिब करिब 2 करोडभन्दा बेसी त भ्युजहरू छन् विभिन्न मिडियाहरूमा गरेर सुरुदेखि नै बोलेको।
छन्, अवश्य अवश्य हो हो,
भले उहाँसँग मेरो हलो हायसम्म पनि छैन, भेटघाट पनि छैन, मेरो स्वार्थ पनि छैन।
छैन छैन।
मुलुकमा नयाँ मान्छे आयो, गर्ने मान्छे आयो, गरोस् भन्ने मेरो शुभकामना थियो। अनि त्यसै अनुसार उहाँले मत पनि ल्याउनु भयो। तर पछिल्ला दिनमा उहाँ जब गृहमन्त्री बन्नुभयो, शान्तिपूर्ण किसिमबाट एउटा डेमोन्स्ट्रेसन भइराखेको थियो, जनप्रदर्शन भइराखेको थियो, त्यसमा टियर ग्यास हानेर राप्रपाको कार्यकर्ता मारेको हुनाले अहिलेसम्म उहाँले क्षमा पनि माग्नु भएको छैन र राजीनामा पनि दिनुभएको छैन राप्रपा। त्यसकारण अब उहाँको छवि, उहाँको जुन इमेज थियो त्यो घट्न लाग्यो र राप्रपा उहाँको एगेन्स्टमा गयो। होइन भनेदेखि राप्रपा अब ज्ञानेन्द्र शाहीहरू अब सबैजनाले चाहिँ ठिक छ नि, नयाँ मान्छे आउनुभयो भनेर हामी सबै खुसी भएकै थियौँ त। हामीले उहाँका उम्मेदवारहरूलाई राम्रो भनेकै थियौँ, उहाँका मन्त्रीहरूले राम्रो काम गर्न खोजेको छ, विशेष गरी सुमना श्रेष्ठजीहरूले राम्रो काम गर्न खोजेको हुनाले राम्रो गरे भनेकै थियौँ। हामी पक्षपाती होइन। तर जुन इमेज थियो त्यो चाहिँ सरकारी सहकारी प्रकरणमा छानबिन समिति बनेन आफ्नो ठाउँमा छ, तर उहाँले नै के भन्नुभएको भए अब उहाँका साइबर सेनाहरूले हामीलाई गाली गर्न मिल्दैन। उहाँले नै के भनेको भने आकाशमा जाओस् पत्तालमा जाओस्, रवि लामे त्यो जीबी राईलाई पक्रेर ल्याउँछु भनेको थियो।
जीबी राई
खोइ त्यो कुरा कहाँ पुग्यो?
पानी मुनिबाट भयो भने समातेर ल्याउँछु भन्नुहुन्थ्यो।
समातेर ल्याउँछु भनेपछि त उहाँ त हावा कुरा पो गर्नु हुँदो रहेछ त। त्यसकारण अहिले उहाँको दिन प्रतिदिन छवि उहाँको तल ओह्रालो लाग्दैछ। अर्को इलेक्सन भइगयो भने 20 सिट कहाँ पुग्नु? उहाँ आफैले चुनाव जित्नुहुन्न अबको इलेक्सनमा त, त्यो आइ नै सक्यो।
त्यस्तो स्थिति आउँछ।
मैले त बुझिसकेँ त, रवि लामिछाने भनेको त छ्या, यो त झन् पो नाटककार रहेछ, गफास्ती मात्रै रहेछ, बोल्दो मात्रै रहेछ, गुड्डी मात्रै हाँक्दो रहेछ, काम केही गर्दो रहेछ भन्न थालिसके मान्छेले। साइबर सेनाहरूले मलाई गाली गर्ला नि, गरे हुन्छ, गर्नु जतिसुकै गर्नुहुन्छ, जो कुरो सत्य हो त्यही कुरो मात्रै बोल्ने गरेको छ हामीले। त्यसकारण उहाँ दिन प्रतिदिन डाउन हुँदै हुनुहुन्छ। अब त यहाँ आउँदा पुडा सैनिकको कुरा आउँछ, ड्राइभर मरेको कुरा आउँछ, सहकारी प्रकरणमा उहाँ जोडिनु भएको छ अरे भनेर इभिडेन्स सहित आयो कुराहरू विभिन्न ठाउँबाट। अब त्यो कुरा छानबिन समिति बनाउन किन नदिएको? उहाँ जस्तो मान्छेले छानबिन समिति बनाऊ, त्यो बेलासम्ममा म बाहिरै बस्छु, निष्कलङ्क भएँ, क्लिन चिट पाएँ भने आउँछु भन्न सक्नु पर्थ्यो नि त। किनभने उहाँ गृहमन्त्री नबन्दासम्म चाहिँ छानबिन समिति बन्नुपर्छ आदि उदि भन्ने कुरा बोलेको हो कि होइन? अहिलेसम्म जीबी राईको त अत्तो पत्तै छैन। जबकि दुर्गा प्रसाईले भन्नुभएको छ मलाई टाइम देऊ, 7 दिनमा जिउँदो मान्छे खडा गरिदिन्छु भन्दाखेरि मसँग पनि एड्रेस छ जीबी राई कहाँ बस्छ भन्ने कुरो एड्रेस छ र त्यो कुरो मैले पहिला पनि टिभीमा भनेको हो।
एड्रेस छ यहाँसँग।
भनेपछि मसँग एड्रेस हुने, मुलुकको गृहमन्त्रीसँग एड्रेस नहुने भनेपछि उहाँले किन समाउन चाहनुहुन्न भने उहाँहरूको मिलीभगत छ भन्ने कुरो देखिन्छ। त्यति मात्रै होइन, ठुल्ठुला पार्टीका ठुल्ठुला नेताहरूले पनि भोजन गरेको हुनसक्छ जनताको आँसु र पसिना खुन, किनभने त्यो सहकारीमा जम्मा गरेर बाँचौँला, अलिकति ब्याज आएको हुनाले छोराछोरी पढाउला भनेर नेपाली जनताले पैसा राख्ने, त्यसको पैसा कप्ल्याक्कै खाइदिने, अनि मुलुकको प्रशासन, गृह प्रशासनहरू चाहिँ त्यसमा इन्भल्भ हुने, अनि नखोज्ने, अनि ठुला कुरा गर्ने। यो अपराध हो, अपराध हो। उहाँले जीबी राई ल्याउनै पर्छ। जीबी राई ल्याउन सक्नुहुन्न भने गृहमन्त्रीको कुर्सीबाट छोड्नुहोस्, किन बस्नुहुन्छ? तपाईँलाई शरम पनि हुनुपर्ने हो जस्तो लाग्छ मलाई।
हिजो रवि लामिछानेलाई एक नम्बरमा समर्थन गर्ने मान्छे खबरदार रविका विरोध गर्नेहरू भनेर भन्नुहुन्थ्यो।
म नै हो। हो,
आज यो एक वर्षको बिचमा युटर्न लियो त।
युटर्न हुन त बाध्य भयो नि त।
गृहमन्त्री भनेको फेरि मैले त्यो राप्रपाको जनप्रदर्शन हुने बेलामा गृहमन्त्रीज्यूलाई मैले सार्वजनिक मिडियाबाट अपिल गरेको थिएँ, यो शान्तिपूर्ण हुन्छ, तपाईँहरूले चाहिँ गोली हान्ने होइन, पुलिस प्रशासनले फुलका बुगे दिनु, फुलका थुङ्गा दिनु, पानी खुवाइदिनु, घाम भयो कि भनेर माया गर्नु, यो भनेको चाहिँ चेतना हो भनेर चाहिँ भन्दाखेरि टियर ग्यास हानेर हाम्रो कार्यकर्ता मार्नु भएको छ। त्यसकारण त्यसरी आफ्नो गृहमन्त्री हुँदाहुँदै कसैको कार्यकर्ता मारियो भने, शान्तिपूर्ण किसिमले विद्रोह गरेको बेलामा मारियो भने मोरल भए राजीनामा दिइन्छ,
तर तपाईँहरूको आन्दोलन पनि त शान्तिपूर्ण भएन नि।
कुर्सीमा बस्न सक्दैन।
तपाईँहरूले निषेधित क्षेत्र तोड्नुभयो, प्रहरीले राखेको ब्यारिकेडहरू फाल्नुभयो, प्रहरीमाथि इँटा ढुङ्गामुढा प्रहार गर्नुभयो।
निषेधित क्षेत्र यो मुलुकमा होइन, यो मुलुकमा निषेधित क्षेत्र तपाईँले राख्नै पाउनुहुन्न। नेपाली जनताले जहाँसुकै गएर पनि, देशको जुनसुकै कर्नरमा गएर पनि शान्तिपूर्ण किसिमले जनविद्रोह प्रदर्शन गर्न पाउँछन्। त्यहाँ हतियार लिएर कोही गएका थिएनन्। शान्तिपूर्ण किसिमले हामी यहाँ गर्छौँ भन्दाखेरि त्यहाँ निषेधित चाहिँ तपाईँले किन गर्नुभयो? हाम्रो मौलिक अधिकारमा, हाम्रो बोल्न पाउने कुरामा, प्रदर्शन गर्न पाउने कुरामा रोक्ने तपाईँलाई त्यो अधिकार दियो कसले? निषेधित क्षेत्र गर्नुहुन्छ भने देशै निषेधित गर्नु, किनभने देशभित्र देशका सम्पूर्ण नागरिकहरूमा जागरण आइसकेको छ अहिले।
तर उहाँले केही राम्रा काम पनि त गर्नु भएको छैन।
हो, राम्रो होइन,
माइतीघर मण्डला हेर्नुहोस् त, प्रचण्ड सरकारले कति समयदेखि बन्द गरेको थियो, मङ्सिरदेखि बन्द गरेको माइतीघर मण्डला उहाँले खाली गरिदिनु भयो, प्रदर्शन गर्न पाउने बनाइदिनु भयो, निषेधित क्षेत्र हटाइदिनु भयो, त्यो त राम्रो भयो।
हजुर हो, होइन, त्यो राम्रो कामलाई त म राम्रो भन्छु। उहाँका मन्त्रीहरूले गरेको राम्रो कामलाई राम्रो भन्छु। उहाँले सुरुमा हस्तीहरूलाई पक्रेर लगेको छ, त्यसलाई पनि राम्रो भन्छु। त्यसै गरेर अरू पक्रिनुहोस्, त्यसमा शुभकामना पनि छ, होइन। त्योभन्दा पनि ठुलो कुरो मलाई चाहिँ मनपर्ने पूर्व यो सेना पूर्व सुरक्षा निकायका प्रमुख हाकिमहरू हुन्छन् नि, घरमा नोकर जस्तो गरेर पेटीकोट धुवाउनलाई नेपाली जवानहरू, सुरक्षा निकायका जवानहरूलाई पेटीकोट धुवाउन राख्दा रहेछन्।
हो,
तिनीहरूलाई फिर्ता पठा तुरुन्तै, होइन भने तलब रोक्छु भन्नुभयो। स्याबास रवि, त्यो कुराको लागि त मान्छु नि त, फेरि राम्रो कुरालाई त राम्रो भन्छु नि।
भनेपछि कामको आधारमा तपाईँ समर्थन वा विरोध गरिराख्नु भएको छ रवि लामिछानेको, अनुहार हेरेर होइन?
कामको आधारमा मात्रै, राम्रो काम अनुहार हेरेर होइन, राम्रो काम गर्नुभयो स्याबास, तलमाथि गर्नुभयो भने ठिक छैन भन्छु। त्यो त भन्न पाइयो नि,
पाइयो, राजनीतिक संस्कार नै हो त्यो।
राजनीतिक संस्कार नै हो।
अब रवि लामिछानेको राजनीतिक भविष्य, रास्वपाको राजनीतिक भविष्य प्रसङ्ग थियो इलाम निर्वाचनको परिणामसँग जोडिएर।
हजुर
यदि इलामको निर्वाचनमा रास्वपाले हार्यो भने 84मा के हुन्छ?
हजुर,
रास्वपाको क्रेज घट्दै गयो, अब रास्वपाले 84मा त्यति भने जस्तो ठुलो मतभाग पाउँदैन भन्ने बुझ्दा हुन्छ डाक्टर साहब?
यो इलेक्सन हारो भने चाहिँ उसको यो चाहिँ मिनी रिफरेन्डम हो भनिसकेँ मैले।
हजुर।
अहिले जसले जित्छ झन्डै झन्डै त्यसैको सरकार बन्छ आउने 84मा त्यसैको बन्छ,
84मा भनेपछि मिसन 84 इलामको निर्वाचनको परिणाम आए पछाडि खारेज हुन्छ त्यसो भए।
त्यो खारिज हुन्छ। किन भन्नु न, अहिलेको मान्छेको चेतना, विशेष गरेर नो भोटको कुरा आइरहेको थियो त्यहाँ। दुर्गा प्रसाईले नो भोट भन्दाखेरि इलामवासी, इलाम जस्तो चेतनशील एउटा चाहिँ मतदाता भएको ठाउँ, एकदमै त्यहाँका मान्छेहरू त एकदमै चेतनशील छन्, विवेक पनि छ, उम्मेदवार छान्न पनि जान्दछन्।
हो हो
त्यो ठाउँमा दुर्गा प्रसाईले राजसी ठाटमा त्यो साउथ इन्डियनका फिल्मका हिरोहरूले गरे जस्तो सयौँ गाडीहरू लगेर चाहिँ त्यहाँ गएर चाहिँ नो भोट पनि भन्नुभयो, सुँगुर यो यस्तै हो भनेर त्यो पनि गर्नुभयो। नो भोट भन्दाखेरि त्यत्रो मान्छेले ताली बजाएको देख्दा कतै त्यो इफेक्ट चाहिँ 84मा पुग्ला कि भन्ने मलाई चाहिँ लाग्छ।
हो।
भले यो व्यवस्था 84सम्म त पुग्दै पुग्दैन।
व्यवस्था जे होला, जनताको अवस्थामा परिवर्तन चाहिँ आउनु पर्यो, ल्याउनु पर्यो।
हजुर हो, तर हो हामीलाई अब रवि लामिछानेजीसँग हाम्रो चाहिँ कुरो नमिलेको चाहिँ उहाँलाई यो व्यवस्था ठिक लागेको छ, यही व्यवस्थाभित्रबाट उहाँले अवस्था चेन्ज गर्छु भन्नुहुन्छ।
हामीलाई त्यो मान्छे चाहियो होइन डाक्टर साहब?
हामी भन्छौँ यो व्यवस्था नै ठिक छैन, यो 12 बुँदेबाट लादिएको, अर्काले लदाइदिएको संविधान हो। यो व्यवस्था चेन्ज जबसम्म हामीले गर्न सक्दैनौँ तबसम्म नेपाली जनताको अवस्था परिवर्तन हुँदैन। उहाँले त के भन्नुहुन्थ्यो, बाहिरबाट नेपाली ल्याउँछु भन्नुभएको थियो कि थिएन?
भन्नुभएको थियो।
कतिजना ल्याउनु भयो त? टिकट काट्ने आउने पो भन्न थाल्नुभयो अहिले। आउन मन छ भने टिकट काट आऊ, बोली फेर्नुभयो।
बोली फेर्नुभयो उहाँले।
भनेपछि त यो कुरो सबैले बुझ्छन् क्या। अहिलेको संसार जगतले गर्दा बाहिर गएकाले पनि बुझे, स्वदेशमा भएकाले पनि बुझे। र धेरैजना मान्छेहरूले भन्दै थिए मैले त रविलाई अर्कै सोचेको थिएँ, अर्कै पो निक्लियो त यो मान्छे त भन्ने कुरा पनि आयो।
कहिले उता कहिले यता, अब फेरि उता भन्ने कुरा उहाँ गर्दै हुनुहुन्छ। खैर उहाँका दिन छिटै सकिन्छन्, किनभने काङ्ग्रेस र एमालेको सरकार बन्दैछ, बन्छ भन्ने मलाई लागेको छ, मलाई त्यो थाहा छ।
कन्फर्म त्यो सूचना प्राप्त भयो तपाईँलाई?
कुरा उहाँहरूको भइरहेको छ, को चाहिँ प्रधानमन्त्री हुने भन्ने कुरामा अड्केको छ।
ल अब
अब बजेटसम्म पुग्छ पुग्दैन हेरौँ।
रवि लामिछानेले दोस्रो पटक चुनाव प्रचार गर्दै गर्दा चितवनमा भन्नुभएको थियो, रासोपालाई सरकार चलाउन 100 दिन देऊ, कसरी थिति बसाल्नुपर्छ, के गर्नुपर्छ हामी देखाइदिन्छौँ भनेर उहाँले भोट माग्नुहुन्थ्यो, प्रचण्ड नेतृत्वको सरकारलाई थ्रेट गर्नुहुन्थ्यो चितवनमा।
हजुर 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 हजुर
तर उहाँ सरकारमा गएको 50 दिन भयो, उप प्रधानमन्त्री है, फेरि सामान्य होइन, उप प्रधानमन्त्री रोजेको मन्त्रालय लिएर, तर जनताले उहाँले बोलेका कुरामा प्रत्याभूति गर्न पाउने गरी परिणाम पाएनन् होइन डाक्टर साहब?
हजुर हजुर। होइन, उहाँले रोजेका मन्त्रालय पाएनन् पनि, पाउनेवाला पनि छैन, कन्फर्म हुनु के र, देखिहाल्यो नि, सबै कुरा थाहा पाइहाल्यो नि।
कन्फर्म रविबाट हुँदैन।
उम्मेदवार नपाएर आखिरमा रासोपाले त इलाममा उम्मेदवार नपाएको हो नि त। एउटा स्वतन्त्र भएको मान्छे एउटा माओवादीको मान्छेलाई लगेर उठिदेऊ न उठिदेऊ, तिमी उठिदेऊ न भनेर उठाएको हो कि होइन?
आहा,
आफ्नो उम्मेदवार त भेट्नु भएन नि त उहाँहरूले। भनेपछि स्थिति चाहिँ त्यो हो। एकचोटि उभार आयो, किनभने दलसँग मान्छेहरू वाक्क भएका थिए र रवि लामिछाने चाहिँ मिडियाको मान्छे भएको हुनाले बोल्न पनि सिपालु, अलि निर्भीक जस्तो पनि लाग्ने।
हजुर,
अब पछि गएर अनि उहाँलाई चाहिँ यिनीहरूले चाहिँ गर्छन् कि भनेर वात्तै मत हाले। तर पछि जब मान्छेले कुरो बुझे, अमेरिकाका ब्याङ्कका क्रेडिटहरूका कुरा बुझे, जब दुईटा पासपोर्ट अहिलेसम्म पनि उहाँको त्यो उताको पासपोर्टै क्यान्सल भएको छैन भन्ने कुराहरू बुझिसके, ती कुरामा कोही नीति भएन। सहकारीहरूलाई, सहकारी ठगहरूलाई तह लाउँछु भन्नुभयो, कसलाई पक्रिनु भयो त? कसलाई पक्रिनु भयो? आखिरमा त जनता त मरेका मरेछन् नि त। भनेपछि त तमाम सहकारी पीडितहरूले उहाँलाई कसरी मत हाल्छन् र? हाल्लान् र हाल्दैनन्, हाल्दैनन्।
अब जीबी राईलाई इन्काउन्टर हुनसक्छ, जीबी राईलाई सिद्ध्याइयो भने रवि लामिछाने जोगिन्छन्, यदि जीबी राई जीवित भए भने उनले आएर सबै पोल खोल्छन् भन्ने पनि चर्चा छ।
हजुर छ त्यो
इन्काउन्टरको सम्भावना छ डाक्टर साहब? यहाँ त सूक्ष्म एनालाइसिस गर्नुहुन्छ नि।
होइन, इन्काउन्टरको सम्भावना छ, किनभने 7, 8, 10, 12 अरबको कुरा छ, धेरैवटा सहकारी सकिएको कुरा छ।
हो
जीबी राई पकडा परेर यसको यस्तो यस्तो हो भनेर भनिदिए भने रवि लामिछानेजी लगायत पार्टीका अरू ठुल्ठुला नेताहरू पनि इन्भल्भ भएको देखिने सम्भावना भएको छ।
हो।
पुडासैनीलाई मारेकै हो, ड्राइभरलाई खसाएको हो कि के हो, अब त्यो देख्ने, अब त्यो कुराको उनीहरूले नै बुझुन्। त्यसकारण यहाँ इन्काउन्टर भयो भने पनि अचम्म नमान्नु।